ल्याउने प्रयत्न गर्यो। यो खेलकुदको यो आयोजकलाई म सम्झनाका लागि यहाँ उपस्थित छु। कार्यक्रम आयोजना गरिदिनु भयो, त्यसका लागि आयोजकलाई खेल ओलम्पियन अनिता श्रेष्ठ, पार्वती थापा, हरि रोकाएर कान्छी ओलम्पियन जुडोकी खजुराकी सोनिया भट्टलाई सम्झन चाहन्छु। एसियन गेमको सुरुवात गर्यो, त्यस कारणले शरदचन्द्र शाहलाई पनि खेलकुद कर्मीको नाताले सम्झन चाहन्छु। म सम्झन चाहन्छु आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि तत्कालीन समयमा पूर्वी रुकुमबाट प्रतिनिधित्व गर्ने दलजीत श्रीपाली पूर्व खेलकुद मन्त्री र नौ राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरामा आयोजना गर्ने हाम्रै बाँकेको महेश्वर बहतराज अथक पूर्व खेलकुद मन्त्रीलाई पनि सम्झन चाहन्छु। यस कारणले पनि हामी नेपाली गञ्जवासीहरूले अथवा बाँकेवासीहरूले नेपाली खेलकुदको इतिहासमा शिर झुकाउनु परिरहेको छैन। 38 साल, 40 साल, 42 साल, त्यसपछि 15 वर्षको अन्तरमा 2055 साल, त्यसपछि 68 साल, त्यसपछि 73 साल, त्यसपछि 75 साल र त्यसपछि आएर 79 सालमा यसरी नेपाली राष्ट्रिय खेलकुदको इतिहासमा आजसम्म 9 राष्ट्रिय खेलकुद प्रतियोगिताहरू आयोजना भएका छन्। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 79 देखि अहिले 82 भइसक्यो, फेरि पनि विलम्ब भएको छ। नेपाली खेलकुदको इतिहासमा नेपालगञ्जले जहाँनिर खेलकुदलाई अप्ठ्यारो परेको छ त्यसले गाँठो फुकाउने काम गरेको छ। चाहे रतन टन्डनको नेतृत्वमा 15 वर्षपछि 2055 सालमा चौथो राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने रतन टन्डनको नेतृत्वको नेपालगञ्ज होस्, 33 वर्षसम्म दुई दुई वर्षमा खेलकुदको प्रतियोगिता आयोजना नभएर 2053 73 सालपछि 2075 सालमा 2 वर्षकै अन्तरालमा खेलकुदको राष्ट्रिय खेलकुद ऐन अन्तर्गत रहेर 2 वर्षमै राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न सफल हुने नेपालगञ्ज। त्यस कारणले हामीले कहीँ शिर झुकाउनु परिरहेको छैन। सुरेन्द्र दास लगायतको पहिलो पुस्ताका पङ्क्तिहरू यहाँ हुनुहुन्छ। त्यस कारणले राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्यौँ। स्थानीय सरकारको प्रमुख यही हुनुहुन्छ, 8वटा सरकारहरू छ, वडा अध्यक्षहरू हुनुहुन्छ, सम्पूर्णहरूले खेलाडीहरूको व्यवस्थापन गर्ने कुरा सारा समाजलाई छोडेर हुँदैन, खेल्ने खेलाडीहरूलाई छोडेर हुँदैन। त्यस कारणले सरकार सञ्चालनमा व्यवस्थापन गर्नेहरूले गर्ने हो। जति सक्नुभयो पहिलो पुस्ताले गर्यो। त्यस कारणले त्यो जिम्मेवारी यो पुस्ताहरूलाई अथवा पछिल्लो पुस्ताहरूलाई आउँछ। खेलकुदलाई विषयवस्तु बनाएर रङ्गशालादेखि पुस्तकालयसम्मको विषयवस्तु जुन पस्किनुभयो त्यसको लागि महेन्द्र पुस्तकालय टिमलाई फेरि पनि आभार प्रकट गर्न चाहन्छु र यस्ता छलफलहरू विषयवस्तुहरू फेरि पनि मन्थन थियोस्। खेलकुदलाई नै विषयवस्तु बनाएर आउँदाखेरि फेरि पनि 2 घन्टा हाम्रो लागि छोटो भयो। विभिन्न विषयवस्तुहरूको उठान गर्ने प्रश्नकर्ताहरू नै हुनुहुन्छ र त्यसको जवाफ नपाइकन अर्को पटक फेरि मन्थनका लागि भनिएको छ। त्यस कारणले यो आयोजकले फेरि तुरुन्तै अर्को मन्थन गर्ने, मन्थन तेस्रो भन्ने भाग प्रस्तुत गरोस् र त्यसमा सरकारवालाहरूलाई राखौँ। हामी मात्रै त सधैँ गुन्जिरहेका छौँ, माइक पड्काइरहेका छौँ, हामीले भनिरहेका छौँ, ओलम्पियनहरूलाई सलाम भनिरहेका छौँ, शरदचन्द्र शाह लगायतका अहिले पछिल्लो खेलकुद मन्त्रीसम्मलाई हामीले भनिरहेका छौँ। त्यस कारण यो खेलकर्मीहरूको मात्रै मञ्च नबनोस्, यो स्थानीय सरकारदेखि लिएर व्यवस्थापन गर्ने सरकारका निकायहरूलाई राखेर ख बनाउन जरुरी छ खेलकुद कर्मीहरूले। त्यस कारणले फेरि पनि दोस्रो बहस कार्यान्वयन गर्ने तहका व्यक्तिहरूलाई यो मञ्चमा उभ्याएर हामीले कार्यान्वयन गराउन लैजाने हो। रङ्गशाला त बन्यो, यो नेपालगञ्ज रङ्गशालामा 58 करोड लगानी भएको छ, राज्यको लगानी हो, यसको व्यवस्थापन भएको छैन, भएको छ तर जति हुनुपर्थ्यो त्यो भएको छैन, भएको छ तर जति खेलाडीहरूको आकर्षण त्यसप्रति हुनुपर्थ्यो भएको छैन। यो व्यवस्थापन गर्ने टिमको कमजोरी हो। फेरि पनि विगतमा इतिहास नेपालगञ्जको खेलकुदको इतिहास स्वर्णिम छ, भविष्य पनि स्वर्णिम रहनेछ भन्दै पूर्व खेलाडीहरू, पूर्व प्रशिक्षकहरू, पूर्व खेलकर्मीहरू र ओलम्पियनहरूलाई फेरि पनि म आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको एउटा स्थानीय लिडरको हिसाबले नेपालगञ्जले खेलकुदका विरुद्धमा कालो झन्डा देखाउन जानेको छैन। इतिहास हेरौँ, टिएस ठकुरीले भने जस्तो जब जब प्रतियोगिता आयोजना हुन्छन् विभिन्न ठाउँहरूमा कालो झन्डाको नारा जुलुसहरू हुन्छन्, तर नेपालगञ्जले त्यो इतिहासलाई कायम गरेको छैन। यसले जहिले पनि सहयोगी हातहरू फैलाइरहेको छ। फेरि पनि विषयवस्तुलाई फर्का पस्केर त्यो विषयवस्तुलाई छलफल गर्नुभयो, त्यसका लागि फेरि पनि यो खेलकर्मीहरूलाई फेरि पनि आफ्नो तर्फबाट खेलकुदको सलाम चाहन्छु। त्यस कारणले नेपाली खेलकुदको इतिहासमा नेपालगञ्जको इतिहास स्वर्णिम छ। हिजो स्वर्णिम थियो, आज स्वर्णिम बनाउने प्रयत्न गरिरहेको हुनुहुन्छ। यस्तै बहस छलफलले यो स्वर्णिम बनाउने बाटोको ढोका खोल्छ। त्यस कारणले फेरि पनि।